के तपाईले पनि डिबी लोटरी भर्नुभएको छ र तपाई चाहिँ रिजल्ट चाहिँ कसरी चेक गर्ने, आजको भिडियो त्यो अन्तर्गत रहेर चाहिँ कुरा गर्नेछु। भिडियोमा चाहिँ तपाईलाई डिटेलमा सिकाउनेछु, भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्न सक्नुहुन्छ साथीहरु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिसमा प्रेस गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, सबैभन्दा पहिला त तपाईले चाहिँ आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला। जस्तो मैले चाहिँ गुगललाई चाहिँ ओपन गरेको छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। गुगललाई ओपन गरिसकेपछि अब तपाईँ चाहिँ यहाँ चाहिँ यो सर्च बारमा आउनुहोला। जस्तो यो सर्च बारमा आइसकेपछि यहाँ चाहिँ तपाईँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ डिबी प्रोग्राम भनेर तपाईँ चाहिँ डिबी प्रोग्राम यहाँ चाहिँ अब सुरुमा आइसकेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ dbprogram.state भनेको छ। अब तपाईँ चाहिँ यसमा क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ युएस डिपार्टमेन्ट अफ स्टेट भनेको छ। तपाईँ चाहिँ यहाँनिर चाहिँ यो तपाईँ चाहिँ वेबसाइटमा क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ वेबसाइट खुल्नेछ। अब तपाईँले चाहिँ थोरै स्क्रल डाउन गर्नुहोला, यसरी स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि यहाँ चाहिँ चेक पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भनेको छ तपाईँलाई यहाँ पढ्न सक्नुहुन्छ, click the link below the check DV 2025 and DV 2024 enter status भनेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ चेक स्ट्याटस भनेको छ। यो तपाईँले चाहिँ चेक स्ट्याटसमा क्लिक गर्नुहोला। स्ट्याटसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ फेरि यो चाहिँ के हुन्छ त ब्राउजर खुल्नेछ। जस्तो यो चाहिँ ब्राउजर खुलिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तपाईँले चाहिँ पढ्न पनि सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ मैले नपढेर तपाईँले चाहिँ यहाँ चाहिँ डाइरेक्ट यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु पर्ने हुन्छ। जस्तो यहाँ चाहिँ तपाईँले चाहिँ यो कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ केही फिलअप गर्नुपर्ने हुन्छ। जस्तो अब फिलअप गर्नका लागि चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकमा भनेको छ, पहिलो नम्बरमा कन्फर्मेसन नम्बर भनेको छ। अब तपाईँको चाहिँ कन्फर्मेसन नम्बर तपाईँ चाहिँ यदि तपाईँ चाहिँ फोटोकपी गर्नुभएको छ अथवा तपाईँ चाहिँ कुनैमा टिप्नु भएको छ, स्क्रिनसट गर्नुभएको छ, त्यो कन्फर्मेसन नम्बर तपाईँ चाहिँ के गर्नुपर्ने हुन्छ त यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँ चाहिँ कोठामा चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ क्लिक गर्ने, यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँ चाहिँ आफ्नो चाहिँ कन्फर्मेसन नम्बर चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ राखिदिनु पर्ने हुन्छ। यदि तपाईँ चाहिँ बिर्सनु भएको छ भने कन्फर्मेसन नम्बर चाहिँ यहाँ चाहिँ फर्गेट गरेर चाहिँ जुन अगाडि त डिबी भर्दाखेरि जुन जुन डिटेल राख्नु भएको थियो त्यो डिटेल राखेर तपाईँ चाहिँ यहाँ चाहिँ नयाँ तपाईँ चाहिँ कन्फर्मेसन नम्बर चाहिँ पाउन सक्नुहुन्छ। जस्तो तपाईँले चाहिँ कुनै पनि ठाउँमा टिपेर राख्नु भएको छ, लेखेर राख्नु भएको छ अथवा स्क्रिनसट गरेर अथवा फोटोकपी गरेर राख्नु भएको छ भने त्यो नम्बरलाई चाहिँ यहाँ चाहिँ कन्फर्मेसन नम्बरलाई चाहिँ यहाँनिर चाहिँ राखिदिनु होला। त्यसपछि राखिसकेपछि थोरै स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब 2 नम्बरमा भनेको छ, यहाँ चाहिँ टु लास्ट फ्यामिली नेम भनेको छ। तपाईँले चाहिँ आफ्नो चाहिँ लास्टको चाहिँ नाम राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ जुन लास्ट फ्यामिली नेम राख्नुभएको थियो, जुन अगाडि चाहिँ राख्नुभएको थियो त्यो सेमलाई चाहिँ राख्नुपर्ने हुन्छ। जुन थियो पहिला सेम राख्नुपर्ने हुन्छ, त्यो पनि यो कोठामा राखिदिनु होला। त्यो यहाँ चाहिँ राखिसकेपछि तपाईँ चाहिँ अब तपाईँ चाहिँ आफ्नो चाहिँ इङ्ग्लिस बर्थडे राख्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 3 नम्बरमा यानि कि 3 नम्बरमा देख्न सक्नुहुन्छ इयर अफ बर्थ भनेको छ। तपाईँको चाहिँ आफ्नो चाहिँ यहाँ चाहिँ अब कति साल हो त्यो तपाईँ चाहिँ यो कोठामा राखिदिनु पर्ने हुन्छ। अब इयर भनेको छ कति साल हो, तपाईँ चाहिँ कति सालमा राख्नुभएको थियो, तपाईँ चाहिँ जस्तो तपाईँको चाहिँ 1999 भने यसरी 1999 भनेर चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुन्छ। जति जुन साल हो जति तपाईँको चाहिँ यो 4 अङ्कको राख्नुपर्ने हुन्छ। जस्तो 1999 1998 कति हो तपाईँ चाहिँ त्यो आफ्नो चाहिँ यहाँ चाहिँ साल राख्नु होला। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब 4 नम्बरमा रहेको छ यहाँ चाहिँ अथेन्टिकेसन भनेको छ। तपाईँ चाहिँ अब यहाँ चाहिँ के राख्नुपर्ने हुन्छ, जुन च्याप्टर कोड दिएको छ त्यो कोडलाई चाहिँ यो बक्समा राख्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ कोड दिएको छ, यदि तपाईँ चाहिँ यो कोड बुझ्नु भएन भने चाहिँ यहाँनिर चाहिँ यो साइडमा देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँनिर चाहिँ आउँछ। यदि यो बुझ्नु भएन भने फेरि क्लिक गर्नुहोला। यसरी फेरि क्लिक गर्नुभयो भने यहाँ चाहिँ बुझ्नु भएन भने फेरि फेरि पनि क्लिक गर्न सक्नुहुन्छ। जस्तो मेरो यहाँ चाहिँ आएको छ, यो कोडलाई चाहिँ मैले चाहिँ राख्नुपर्ने हुन्छ। यो चाहिँ यो च्याप्टर कोड रहेको छ। जस्तो मैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ मैले चाहिँ यो यहाँ चाहिँ च्याप्टर कोड राखिसकेको छु। यहाँ चाहिँ तपाईँ चाहिँ सबै फिलअप गर्नुहोला, तपाईँको चाहिँ करेक्ट चाहिँ हुनुपर्ने हुन्छ। यो तपाईँ चाहिँ चेक गर्नको लागि तपाईँको नाम, त्यसपछि यहाँ चाहिँ कन्फर्मेसन कोड नम्बर, त्यसपछि तपाईँको चाहिँ अब इयर, तपाईँको चाहिँ बर्थडे यहाँनिर, त्यसपछि यहाँ चाहिँ यो च्याप्टर कोड राख्नुहोला। त्यसपछि यहाँ चाहिँ यो सबमिटको अप्सनमा क्लिक गरिदिनु पर्ने हुन्छ। जस्तो तपाईँ चाहिँ यो चाहिँ सबमिटको अप्सनमा क्लिक गर्नुहुन्छ, जस्तो यहाँ चाहिँ क्लिक गर्छु। अब तपाईँ चाहिँ त्यहाँ सबमिटमा क्लिक गर्दा बित्तिकै तपाईँको चाहिँ यदि डिबी परेको छ भने यस्तो प्रकारको तपाईँलाई चाहिँ पेज देखाउनेछ, यस्तो प्रकारको तपाईँको चाहिँ सिलेक्ट भएको चाहिँ देखाउनेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ United State Department of State भनेको छ र तपाईँ चाहिँ यसको थोरै तलतिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँलाई चाहिँ डियर, अब तपाईँको चाहिँ यहाँ चाहिँ नाम दिएको हुन्छ। त्यसपछि तपाईँ चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ।
You have been randomly selected भनेर चाहिँ यहाँ चाहिँ दिनेछ। यो तपाईँको चाहिँ यदि तपाईँको चाहिँ डिबी पऱ्यो भने यस्तो प्रकारको चाहिँ तपाईँलाई चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ देखाउनेछ। तपाईँको चाहिँ सम्पूर्ण डिटेल भरिसकेपछि त्यसपछि तपाईँको चाहिँ यदि परेको छैन भने, यदि तपाईँ सिलेक्ट हुनु भएन भने तपाईँलाई चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ह्याज not been selected भनेर चाहिँ तपाईँलाई चाहिँ यहाँनिर चाहिँ दिनेछ। यस्तो प्रकारको इन्टरफेस देखायो भने तपाईँ चाहिँ डिबी लोटरीको चाहिँ विनर हुन सक्नु भएन। र तपाईँ चाहिँ यदि सिलेक्ट हुनुभयो भने तपाईँलाई चाहिँ यस्तो प्रकारको तपाईँलाई चाहिँ इन्टरफेस देखाउनेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ you have been randomly selected भनेर चाहिँ यसरी तपाईँलाई चाहिँ सिलेक्ट भएको चाहिँ यसरी देखाउनेछ। यदि विनर हुनुभयो भने चाहिँ तपाईँलाई चाहिँ आफ्नो डिबी पऱ्यो कि परेन भनेर चाहिँ चेक गर्न सक्नुहुन्छ साथीहरू। सम्पूर्ण प्रोसेस सिकाइसकेको छु र तपाईँ चाहिँ यसरी आफ्नो डिबी चाहिँ चेक गर्न सक्नुहुन्छ साथीहरू। सो आजको भिडियोमा यति नै जानकारी साथीहरू, यस्तै म आगामी दिनमा पनि जानकारी दिने नै छु। सो आजको भिडियो यदि तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी हामीसँग जोडिरहनु होला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।